के सिक्नुपर्छ? तिमीहरूको मदर टङ के हो? नेपाली नै आउँदैन है। झन्डै झन्डै यहाँ इन्भाइरोमेन्टलाई के भन्छ भनेको त अलपत्र पर्यो, धन्न अघि माथि भन्दै थिएन मात्रै नि। के भन्छ? पर्यावरण। र योपालिको पर्यावरणको थिम के हो अरे? बिग प्लास्टिक है, बिग प्लास्टिक। बिग प्लास्टिक भन्नुको मतलब प्लास्टिक अभोइड गर्नु भनेको। तर हामीले पानी केमा पिउँ? केमा पिउँ? प्लास्टिकै बोतलमा पिउँ, होइन?
हेलो,
अन्त त्यसले गर्दा बिट प्लास्टिक हुन्छ?
भन्नु न।
हुन्छ? हुँदैन।
हजुर,
तिमीहरू कुरकुरे खान्छौ, के को हुन्छ त्यो? मासु लिनु जान्छौ, केमा लिएर आउँछौ?
म सोध्छु नि गएर ल।
प्लास्टिक, होइन? ए हल्ला बन्द, बी अटेन्टिभ,
त्यो त सबै रेडी छ। ए हुन्छ।
डिसिप्लिन हुनुपर्छ। के हुनुपर्छ?
हजुर।
डिसिप्लिनलाई नेपालीमा के भन्छ? अनुशासन। अनुशासन भन्नुको मतलब सानोभन्दा सानो कुरामा आफूले आफूलाई शासित गर्नु, अर्कालाई होइन, आफूलाई।
एक ठाउँमा मात्रै?
पहिला आफूमाथि शासन गर्नु सिक्नुपर्छ, अनि मात्रै अरूमाथि।
ए ए
हुनु पनि भोक लाग्यो नि त है, के लागेन? प्रशान्तले केरा र अन्डै दिएको छैन, अहिले दिन्छ पर्ख। ल, एक दिन वर्ल्ड इन्भाइरोमेन्ट डेमा will keep fast for 2-3 hours. के फर फास्टिङ राख्दा के हुन्छ? क्यान्सर भन्ने बिमारी थाहा छ तिमीहरूलाई? सुनेको? त्यो क्यान्सरको जुन सेल हुन्छ नि, हप्तामा एक दिन 8-10 घन्टा फास्टिङ बस्यो भने त्यो क्यान्सरको सेल मर्छ, डेड हुन्छ। त्यसले गर्दा fasting also it's good for health. आज World Environment Day, I request you everyone, तिमीहरूले जसले प्लास्टिकको बोतलमा पानी पिएको छौ, अगर कतै पनि तिमीहरूले बोतल फ्याँकेको देख्यौ भेट्यौ भन्यो भने टिपेर डस्टबिनमा हालिदिनु है ल। ओके, अब बजार जाँदाखेरि प्लास्टिक युज गर्दिनँ भन्ने कतिजना छ भन? फ्यु ह्यान्ड्स, खालि त्यति मात्रै सबैले यो साल ट्राई टु अभोइड प्लास्टिक, कम्तीभन्दा कम्ती युज गर्नु, बुझ्यौ? अब not only you, घरमा गएर पनि भन्नु आमा र बाबाहरूलाई, के भन्नुपर्छ? प्लास्टिक बोक्नु हुँदैन बाबा आमा भन्नुपर्छ। के भन्नुपर्छ? ल होइन, हल्ला चाहिँ किन? स्कुलमा यसरी गर्छौ, एसेम्ब्लीमा हल्ला